पोखराबाट काठमाडौँ आउँदा पूर्व राजाको स्वागतमा समर्थकहरूको उपस्थितिले हौसिएका राजावादी दल तथा समूहले आन्दोलनको तयारी गरेका छन्। होली लगत्तै उनीहरूले मोर्चाबन्दी र अलग अलग कार्यक्रमको विकल्पसहित आन्दोलनमा जाने तयारी थाल्ने भएका हुन्। राजावादी विचार समूहको सबैभन्दा ठूलो दल राप्रपाले आइतबार पूर्व राजा शाहको उपस्थितिमा भएको प्रदर्शनको समीक्षा गर्न र आन्दोलनको भावी रणनीति तय गर्न चैत 3 गतेको लागि केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाइसकेको छ। आइतबारको उपस्थिति वास्तवमा जनसागर थियो र त्यसले स्पष्ट संकेत गरेको छ कि देश यही अवस्थामा रहन सक्दैन। हामी समान विचारको दल, नागरिक समाज सबैको साथ लिएर आन्दोलन अघि बढाउनेछौ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनले भने राप्रपाले आफ्नो एजेन्डाको लागि वातावरण थप सहज भएको र सत्ता तथा प्रतिपक्षी दलहरूले सोच्नुपर्ने परिस्थिति बन्दै गरेको निष्कर्ष निकालेको छ। पूर्व राजा शाहको सम्मान र स्वागत कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको तथा